नाममा आएर विकास गर्छु भनेर आउनु त यो त झुटो आडम्बर मात्रै हो, एउटा अभिशाप हो, यो एउटा दुर्भाग्य हो धरान जनताको लागि।
फ्याक्ट्री, त्यस्तै गरी पानी ल्याउने कुराहरूमा, यहाँको भौतिक निर्माण जस्ता कुराहरूमा र धरानलाई समृद्धितर्फ अघि बढाउने कुराहरू आजको सायद बैठकमा उहाँले राख्नु खोजिराख्नु भएको अवस्था थियो।
गरिरहनु भएको छ, जनताको विकासको नेतृत्व गरिरहनु भएको छ। अब यस्तो नेतृत्व गरिरहँदाखेरि उहाँलाई जबरजस्ती उहाँको के हो त भन्दाखेरि चाहिँ उहाँको आफ्नो प्रेस्टिजमाथि आफ्नो भनौँ न आफ्नो चाहिँ के हो त भन्दाखेरि योगदानलाई चाहिँ तपाईँको चाहिँ भुलेर
भोलि जनता जान्छ उहाँहरूको ढोका ढोकामा गएर राजीनामा माग्नेछ। त्यस्ता यहाँको अध्यक्षज्यूहरूसँग, जनप्रतिनिधिसँग यो अवश्य हुन्छ। त्यसो भएकोले गर्दाखेरि यो स्मरण रहोस्।
धरान आइपुग्दाखेरि एउटा चाहिँ हामी सामाजिक सञ्जालबाट एउटा अपडेट के हो त भन्दाखेरि आज कार्यपालिकाको बैठक रहेछ। कार्यपालिकाको बैठक थाहा पाइयो, तर कार्यपालिकाको बैठकमा चाहिँ हाम्रो पार्टीका वडाध्यक्षहरूले चाहिँ होइन मेयरले माफी नमागिन्जेलसम्म चाहिँ हामी यो बैठकलाई अघि बढाउन दिन्नौँ भन्ने जो उहाँहरूको होइन एउटा प्रतिक्रियाहरू थाहा पाइयो। त्यो प्रतिक्रिया थाहा पाउँदाखेरि एकदमै दुःख लागेर आयो। उहाँ हर्क साम्पाङ मेयरज्यूले जुन विकासको लागि अहिले साबुन फ्याक्ट्री, त्यस्तै गरी पानी ल्याउने कुराहरूमा, यहाँको भौतिक निर्माण जस्ता कुराहरूमा र धरानलाई समृद्धितर्फ अघि बढाउने कुराहरू आजको सायद बैठकमा उहाँले राख्नु खोजिराख्नु भएको अवस्था थियो। तर अब त्यहाँ जुन विरोध भएर अघि बढ्नु दिइएन, त्यसैले गर्दाखेरि एकदमै मलाई अचम्म पनि लागिरहेछ, दुःख पनि लागिरहेको छ र म स्तब्ध पनि भएको छु र हामी सबै स्तब्ध भएको छौँ। किन भन्दाखेरि त्यस्तो विकासको लागि काम गर्ने मान्छेलाई चाहिँ होइन त्यसरी रोकिएको छ। र म यो च्यानल हेरिरहनुभएका सम्पूर्ण यो दर्शकवृन्दहरू, श्रोताहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले अझै पनि यस्तै खालको दलहरूलाई जिताएर अघि बढाउने। अब मङ्सिर 4 गते छिनोफानो हुने दिन नजिकै आइरहेको छ होइन। तपाईँहरूले हामी जस्तो विकास प्रेमी, तपाईँको इमान्दार काम गर्ने मान्छेहरूलाई जिताएर पठाउने कि यस्तै खालको भ्रष्ट दलालहरूलाई चाहिँ फेरि जिताएर चाहिँ पठाउने हो। र म आम धरानवासीलाई के आग्रह गर्न चाहन्छु भने यदि धरानको विकास तपाईँहरूले चाहनुहुन्छ, यदि तपाईँको सुनसरी जिल्ला क्षेत्र नम्बर 1 को विकास गर्न भएको हेर्न चाहनुहुन्छ भने हामीलाई जिताउनुहोस्। हामी हर्क साम्पाङले सधैँ साथ दिन्छौँ। हामी हर्क साम्पाङ मात्रै होइन, राम्रो काम गर्ने पार्टीकाहरूलाई पनि साथ दिन्छौँ। तर पनि यी पार्टीका भनाउँदा नेताहरू, वडाध्यक्ष अथवा उम्मेदवारहरूले सधैँ यसरी हो क्या, खुट्टा छिर्के लाउने, राम्रो काम गर्नु नदिने, यस्तो कामहरू गरिरहेको छ। त्यसले गर्दाखेरि म सम्पूर्णलाई चुनाव चिन्ह लालटिन, हामी दुईजना समीर तामाङजी र मेरो र हाम्रो तर्कबहादुर मगर सरको पानीको जारमा भोट दिएर हामीलाई चाहिँ विकास, अनुशासन, तपाईँको होइन समृद्धितर्फ अघि बढाउनको लागि हामीलाई हौसला स्वरूप भोट गरिदिनु हुनेछ भन्ने म आशा अपेक्षा गर्दछु। धन्यवाद।
यो एउटा यस्तो छ है, यो विषयमा मैले धेरै सामाजिक सञ्जालमा धेरै भाइरल कुराहरू पनि भएको थियो है। विगतमा मलाई केही साथीहरूले झोले भन्यो, यताउति भन्यो भनेर एक खालको तरिकाले साथीहरूले आरोप पनि लगाए होइन। तर म एउटा कुरो स्ट्रेटली तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने नि, यो देशमा विकास नहुनका लागि है, अझ अब हामीले यो देशको लागि त भयो, धरानको विकासको लागि 3 करोड नेपालीले रुचाएका हाम्रा मेयर साम्पाङ जस्ता, उहाँ जस्ता एउटा असल तरिकाले जुन तरिकाले लडिरहनु भएको छ, जनताको विकासको नेतृत्व गरिरहनु भएको छ। अब यस्तो नेतृत्व गरिरहँदाखेरि उहाँलाई जबरजस्ती उहाँको के हो त भन्दाखेरि चाहिँ उहाँको आफ्नो प्रेस्टिजमाथि आफ्नो भनौँ न आफ्नो चाहिँ के हो त भन्दाखेरि योगदानलाई चाहिँ तपाईँको चाहिँ भुलेर आफू एउटा चाहिँ नि नसुध्रिकन है, उनीहरूले कस्तो खालको काम गर्नु खोजिरहेको छ भन्दाखेरि पार्टीले के गर्नु खोजेको छ भने उहाँलाई जबरजस्ती माथि मगाएर चाहिँ उहाँको चाहिँ साख गिराउने कामहरू जुन त्यो 3 करोड नेपालीहरूलाई चाहिँ एउटा अपमान गर्ने काम भइरहेछ, यो अपमान अब हामी यो हुन दिँदैनौँ। र दोस्रो कुरो के भन्दाखेरि अब यसरी नै तपाईँहरूले अपमान गर्ने तरिकाले जुन तरिकाले जुन तपाईँहरूले चाहिँ चेष्टा गर्नु भएको छ, माफी मगाउने हुनुभएको छ, माफी के को लागि माग्ने? पहिला कुरो जनताको काम गराउँछु भन्दाखेरि तपाईँहरू आफू तपाईँको चाहिँ नि बैठकमा बोलेको बोलेकै गर्ने। अनि मैले त्यही भनेको थिएँ अस्ति पनि, तपाईँको चाहिँ नि अनि त्यहाँबाट बस्नु पनि नबस्ने, कुरा मात्रै आफ्नो मात्रै राख्ने, अनि तपाईँको चाहिँ नि बैठक पनि बसी के अरे तपाईँको चाहिँ नि कुरा काट्नु पनि नबस्ने र आफ्नो कुरा पनि नसक्ने भएपछि त उहाँले के भयो त भन्दाखेरि त नर्मल तरिकाले उहाँले त तपाईँ त्यसो भए बाहिर जानुहोस् भने अब के गर्ने त, बैठक त चल्नु पर्यो। त्यति भन्दाखेरि उहाँहरूलाई अपमानै भयो, उहाँको सिरै काट्यो, उहाँहरूको खतमै भयो। अब कति नै उहाँहरूको धेरै इज्जत इमानै अब उहाँले कमाएर त्यो नेपालको चाहिँ एकदमै सरकारको या पारिसकेको धरान त व्यापक विकास गरेर उहाँहरूले त अब एकदमै गरिसकेको जस्तो तरिकाले जुन खालको एउटा बिहेभ देखाइयो, यसको अन्त्य अब मङ्सिर 4 मा हुनुपर्छ। र दोस्रो कुरो के हो त भन्दाखेरि म आम धरानी नागरिकहरूलाई के पनि म जानकारी गराउन चाहन्छु भने नि, तपाईँहरू सोच्नुहोस् न, एउटा वडाध्यक्षले धरी त उहाँको कुरा, उहाँको विकासको एजेन्डालाई तपाईँको चाहिँ नि बार बार घोचपेच गरिरहन्छ, जहिले अर्को तपाईँको चाहिँ अन्दाज गरिरहन्छ, जहिले तपाईँले बाधा अर्जन गरिरहँदाखेरि अब उहाँ यहाँ हाम्रो क्षेत्रबाट जाने संसदले कुरा सुन्छ भन्ने केही ग्यारेन्टी छ है? र यहाँको चाहिँ नि विकासको लागि उहाँहरूले साथ लिन्छ भन्ने केही ग्यारेन्टी छ? र दोस्रो कुरो तपाईँले एउटा क्लियर कुरा गर्नुहोस्, यहाँबाट जितेर जाने क्षेत्रको यी हामी तिनजना बाहेक भन्दा फाल्टो जानु भनेको नि धरानको लागि त के हो भन्दाखेरि यो त सबैभन्दा अभाव सिद्ध नै हुन्छ क्या। किन भन्दाखेरि यदि उहाँहरूले हिजो पहल गर्ने भए, पानी खुवाउने भए, यो कोसीको पानी ल्याउने भए होइन, लिएर दिन्थ्यो होला नि त। अहिलेसम्म त के गरेको थियो र? किन सक्दैनन् भन्दा हामी आफै जानु परेको छ, उहाँसँग काँधमा काँध मिलाएर जाने उहाँको हामी सहकर्मी, उहाँबाट चाहिँ नि के हो त भन्दाखेरि उहाँको हामी अभियानमा रहेका अभियानका अभियन्ताहरू हामी गयौँ भने के गर्छौँ भन्दा हामी त यहाँ हाम्रो के अरे हेम सरले, हाम्रो तर्क सरले हामीले बार बार भन्छौँ नि, चाहे हामी भोक हडताल गर्नु परोस्, चाहे हामी मृत्युवरण गर्न किन नपरोस्, तर हामी कोसीको पानी ल्याएर खुवाएरै छोड्छौँ क्या। यो कुरा तपाईँहरूले बुझ्नुपर्छ। किनभने पानी दिँदैन भनेदेखि यो सरकारको यो खानेपानी मन्त्रालयहरू हामी खारेज गर्नुपर्छ भनेर हामीले आन्दोलन गर्छौँ भनेर भनिरहँदा उहाँलाई साथमा साथ दिने, काँधमा काँध साथ दिने त यही हामी तिनैजना होला नि त। त्यस कारणले पनि म तपाईँलाई के अनुरोध गरेँ भने अब मङ्सिर 4लाई विशेष गरेर तपाईँहरूले बुझ्नुपर्नेछ। अब यी यसरी नै वडाध्यक्षहरूले साधारण कुरामा पनि मङ्सिर 4 पछाडि त अब धेरै नै धेरै नै डिस्टर्बिङ हुने कुराहरू तपाईँले देखिरहनुहुन्छ। हुँदा हुँदै पनि उहाँ जस्तो एउटा चाहिँ स्वच्छ छवि भएको, न भ्रष्टाचार गर्नु भएको छ, न जनताको चाहिँ अहित गर्नु भएको छ, उहाँले जहिले पनि त्यत्रो जनताको हित गरिरहँदाखेरि आज उहाँलाई माफी मगाउँछु भन्नु यो जति लज्जास्पद कुरा र यो जति तपाईँको लाचारी कुरा र यो जति घिनलाग्दो कुरा नि साँच्चै होला कि धरानमा कसैले गरेको छैन होला। आम नेपाली भाषी जो विश्वमा रहनुहुने तपाईँले मूल्याङ्कन गर्नुपर्ने बेला आएको छ, तपाईँहरूले विचार गर्ने पनि बेला आएको छ यहाँ चाहिँ। यो तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु विशेष गरेर।
यहाँ समीर सर अनि हेम सरले पनि भनिसक्नु भएको छ, एकदमै त्यो महत्त्वपूर्ण कुरा छ, जनताले सोच्नुपर्ने समय छ यो। म के भन्न चाहन्छु भने हामीले मङ्सिर 4मा चाहिँ यो एकदमै ठुलो निर्णायक समय हो। आज धरानको मेयर साहब एउटा कस्तो खालको मान्छे भने हामी एउटै समूहमा जोडिएर हिँडेको भनेर उहाँको धेरै त्यो हामीले बढी बढाउ गरेर भन्नुभन्दा पनि उहाँले गरेको विकास र उहाँको भिजनलाई र उहाँ कस्तो भने उहाँ त नगर प्रमुख हो नि त, नगरपिता यहाँको स्थानीय सरकार प्रमुख हुनुहुन्छ उहाँ त। उहाँले जुन कुरामा एकदमै बोलिरहेको बेलामा उहाँको आफ्नो अलिकति केही अभिव्यक्ति राख्ने समयमा उहाँको कुरा नसुन्ने खण्डमा उहाँले बाहिर जानुहोस् भन्ने एउटा त्यस्तो खालको शब्द गरेकोमा आज उहाँलाई चाहिँ त्यो के अरे माफी माग्ने भनेर त्यस्तो खालको बाध्य तुल्याएर पुरै बैठक चाहिँ बहिष्कार गरिएको हामीले बुझिरहेको छौँ। अब यसको रिजल्ट जनताले दिनेछ। कुन कारणले चाहिँ मेयरले, धरानको मेयरले चाहिँ माफी माग्नु पर्ने हो? या त उहाँ चाहिँ वडाध्यक्ष हो कि सदस्यको हो कि, अनि सदस्यले यदि त्यसो भनेको सायद त्यो पनि हुन्थ्यो होला। त्यति साह्रो अपमानित गरे जस्तो लाग्छ। त अपमानित गरेको भएदेखि हुनसक्छ व्यक्तिगत अपमानित अथवा अफिसियली कुनै पनि कारणले गरेको भएदेखि त्यो त त्यहाँको दुनियाँले हेरिरहेको छ नि, दुनियाँले देखिरहेको छ त्यहाँ। त त्यो त्यत्तिकैमा उहाँले चाहिँ माफी माग्नुपर्छ भनेर बैठक बहिष्कार गर्दै हिँड्दै यो कसलाई घाटा छ, कसलाई घाटा छ, कसलाई घाटा छ? निर्णय किन भएन, किन त्यो गर्न सकेन?
पार्टीको यही भएर अहिले हामी के खबरदारी गर्दैछौँ भने अहिले जुन पार्टीबाट स्वतन्त्र भएर आउने साथीहरूले पनि कस्तो गरिरहनु भएको छ, उहाँहरू यदि विकास गर्ने भएदेखि त पार्टीमा रहने बेलामै विकास गर्नुपर्ने थियो कि थिएन त? किन स्वतन्त्र भएर विकास गर्ने? के स्वतन्त्र विकासको डल्ला खसेर छैन नि। तर उहाँ चाहिँ स्वतन्त्रको नाममा आएर विकास गर्छु भनेर आउनु त यो त झुटो आडम्बर मात्रै हो, एउटा अभिशाप हो, यो एउटा दुर्भाग्य हो धरानी जनताको लागि, सुनसरी क्षेत्रको लागि। त्यसो भएकोले गर्दाखेरि उहाँले विकास गर्यो भने पार्टीमै रहेर पनि विकास गर्नु सकिन्छ, सक्थ्यो नि होइन? तर विगत दिनमा उहाँहरू त्यो पार्टीमा रहेर उहाँहरू त्यो प्रतिनिधि पनि हुनुभयो, उहाँले किन सक्नु भएन त, किन गर्नु भएन त? किनकि उहाँ पार्टीमा हुनुहुन्थ्यो क्या। पार्टीको यही कारणले गर्दाखेरि अहिले जसरी स्वतन्त्रलाई ढाल्नको लागि यस्तो मिलो महत्त्वमा यस्तो परिचालित एउटा सङ्गठनात्मक तरिकाबाट यो षड्यन्त्र भइरहेको छ, यो चाहिँ मान्य छैन, यो स्वीकार्य छैन। र उहाँले नगरपिताले माफी माग्नुपर्ने कुनै पनि जरुरत देखिँदैन, माफी माग्नु पर्दैन यो कुरामा। यदि उहाँले माफी माग्नुपर्छ भने भोलि जनता जान्छ, उहाँहरूको ढोका ढोकामा गएर राजीनामा माग्नेछ। त्यस्ता यहाँको अध्यक्षज्यूहरूसँग, जनप्रतिनिधिसँग यो अवश्य हुन्छ। त्यसो भएकोले गर्दाखेरि यो स्मरण रहोस्,
मङ्सिर 4 पछाडि चाहिँ उहाँहरूले चाहिँ बैठक हान्नुपर्छ।
यो सम्भव छैन। उहाँले
जनताको कामलाई कसरी रोक्छ त तपाईँको? जनताको कामलाई रोक्नु मिल्छ? बैठक भनेको त तपाईँको चाहिँ नि बस्नुपर्छ, मेयर साहबले बैठक तपाईँको डाक्नुहुन्छ।
त्यो।
किनभने तपाईँको चाहिँ नि जनतालाई चाहिँ त्यसरी उनीहरूले बन्धक बनाउँछ नि त, जहिले पनि उनीहरूको संविधान पनि बन्धक बनाउने। मैले अघि भने नि, हामी जनताले प्रतिनिधि भनेर छानेर संसद पठाउँछौँ, अनि पार्टीले उयो लाएर पार्टीले बन्धक बनाएको जस्तै यहाँ हाम्रो वडाध्यक्षहरूलाई अहिले हामीले चुनेर पठायौँ, अहिले उनीहरूलाई पार्टीले बन्धक बनाएको छ। यो पार्टीको ग्रान्ड डिजाइनमा चाहिँ उहाँलाई जुन तरिकाले बदनाम गर्न खोजेको हो, यो मूल्याङ्कन गर्नुपर्छ सबैजनाले। बैठक तपाईँको चालु हुन्छ, किन मङ्सिर 4 पछाडि गर्नुपर्छ भन्ने के छ र होइन? जनताको काम किन रोक्नुपर्छ भन्ने जरुरी छ त? कसले कि निर्वाचन आयोगले गर्नु हुँदैन भनेको छ कि कसले के भनेको छ कि नेपालको कानुनले त के भनेको छैन होला नि त। त्यस कारणले गर्दाखेरि जनताको आवश्यक अनुसार उहाँले मिटिङ डाक्नुहुन्छ, कसैले केही नभने हुन्छ त्यो उहाँको डिसिजनमा त्यसरी जान्छ यो।